समितिका प्रमुख बाबुराम विश्वकर्माज्यू, यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित गण्डकी प्रदेश सभा सदस्य पूर्व मन्त्री माननीय रोशन बहादुर झाज्यू, यसै गरी आजको यस कार्यक्रममा उपस्थित समन्वयका उपप्रमुखज्यू, पालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण आठवटै पालिकाबाट उपस्थित प्रशासकीय अधिकृतज्यूहरू र सम्पूर्ण उपस्थित कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। सुरुमै बोल्न मन लाग्यो। अब हामी 4 घन्टा कुर्यौँ, हाम्रो पनि कामहरू थिए, त्यो अन्य कामहरूलाई हामीले थाती राखेर यहाँ आएका थियौँ। कतिपय माननीयज्यूहरू उपस्थित हुन सक्नु भएन, सङ्घबाट पनि आइदिनु भएको भए अति राम्रो हुन्थ्यो। तर बस्दा बस्दै यहाँ यो हलको सिन हेरेर चाहिँ दङ्ग परियो। अब कुरा त जताबाट आउँछ त्यतै तेर्स्याउनु पर्यो, किनकि यत्रो इम्पोर्टेन्ट 365 दिनको एउटा महत्त्वपूर्ण हामीले गरेका कामहरूलाई केन्द्रीकृत रूपमा चाहिँ अभिव्यक्ति गर्ने र कहाँ कहाँ कमी भए त्यसलाई फेरि हामीले चाहिँ सच्याएर अगाडि बढ्ने यस्तो महत्त्वपूर्ण समीक्षा कार्यक्रममा चाहिँ आएर आफ्ना प्रस्तुति गरेर चाहिँ बिचैमा उठेर हिँड्ने हक कसले दियो कर्मचारी साथीहरूलाई? सङ्घीय व्यवस्थामा यस्तो नियम लागू कहाँ भएको छ? यो जवाफ दिनुपर्छ। तपाईँ प्रशासकीय अधिकृतज्यूहरू जो जो यहाँ हुनुहुन्न उहाँहरूसम्म चाहिँ यो सन्देश पुर्याइदिनु होला र पालिकाका मेयर, उपमेयर, अध्यक्ष र उपाध्यक्षहरू अलिअलि लाज मान्नुपर्छ। हामीले जनताको प्रतिनिधि भन्ने अनि समीक्षा बैठकमा चाहिँ त आज के थियो? तपाईँहरूको परिवारको सदस्यहरू आइसियुमा हुनुहुन्छ कि छोरीको विवाह थियो कि? त्यसो हो भने पहिले जानकारी गराएर यहाँ भन्नु पर्यो, होइन भने आफ्ना कुरा सुनाउने, त्यसपछि यसरी चाहिँ उठेर चाहिँ हल रित्तो गराएर हिँडेर तपाईँ हामी हाम्रा चाहिँ विकास निर्माणका काम, हाम्रा जनताप्रतिका उत्तरदायी जिम्मेवारीप्रति हामी कति जिम्मेवार छौँ भन्ने कुराको यो चाहिँ छर्लङ्ग उदाहरण हामीले देख्यौँ। म व्यवस्थापूर्वक यो भनिरहेको छु, किनकि यो आज मात्रै होइन, यस्तो घटना मैले थुप्रै यो पालिका स्तरका चाहिँ केन्द्रीकृत कार्यक्रमहरूमा धेरैचोटि भोगेको छु। कतिपय सन्दर्भमा त हामी जोडिन नभ्याएका हौला, तर यो एकदमै दुःखद चाहिँ परिवेशमा यो बोल्नुपर्ने बाध्यता भयो। कसैलाई चाहिँ यसले व्यक्तिगत रूपमा ठेस पुगेको भए म क्षमा चाहन्छु। यसरी चाहिँ हामीले व्यवस्था सञ्चालन गर्न सक्दैनौँ, यसरी हामीले आफ्नो कार्य जिम्मेवारी पुरा गर्न सक्दैनौँ भन्नेतिर म यो ध्यानाकर्षण चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रलाई गर्न चाहेँ। र थोरै अब मैले धेरै समय सकेसम्म नलिने चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ हामीले जति पनि आठवटा गाउँपालिका नगरपालिकाका चाहिँ प्रस्तुतिहरू चाहिँ हेऱ्यौँ, नियमित भइपरि आउने र कतिपय सृजनात्मक हिसाबले चाहिँ कार्यहरू सम्पन्न गरेको थाहा पायौँ। फेरि पनि तुलनात्मक हिसाबले हामीले जुन सङ्घीय संरचनाको स्थानीय तहले जुन गर्नुपर्ने काम कर्तव्यहरू छ त्यसमा हामी कहीँ न कहीँ चुकेका छौँ र त्यो हामी चुकेकै कारणले तीन तहकै संरचनाले आफ्नो कार्य सम्पादनमा कार्यान्वयनमा चुकेकै कारणले हामी चाहिँ जनतालाई कतिपय ठाउँमा चित्त बुझाउन सकिरहेका छैनौँ। जनता फ्रस्ट्रेट छ र हामीले जुन संरचनाबाट चाहिँ हामी आइरहेका छौँ त्यो संरचनाप्रति नै वितृष्णा हुने अवस्था जुन आम चाहिँ जनतामा सिर्जना भएको छ त्यसको जिम्मेवार हामी नै हुनुपर्छ। हामीले उतातिर चाहिँ समस्या तेर्स्याएर फल हुँदैन भन्ने कुरा हो र जुन असल अभ्यासका कुराहरू होइन नियमित गर्नुपर्ने कामहरूको चाहिँ अब विवरण हेर्दा राम्रो छ, हामीले त्यतातिर नजाउँ। सम्पूर्ण चाहिँ पालिकाबाट यहाँ जति पनि प्रस्तुतिकरण गर्नुभयो उहाँहरूलाई धन्यवाद र सम्पूर्ण पालिकाहरूलाई आगामी दिनमा अझै सृजनात्मक भएर हामी कसरी अझै चाहिँ पालिकालाई चाहिँ व्यवस्थित गर्न सक्छौँ, कसरी चाहिँ हामीले पनि चाहिँ मेयर रेणु दाहालले चाहिँ विश्वबाटै पुरस्कृत हुने चाहिँ हैसियत बनाउन सक्छौँ भनेर हामी थोरै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। त्योप्रति म सम्पूर्ण पालिकाहरूलाई शुभकामना दिन चाहन्छु र म थोरै समस्याहरूतिर जोडिन चाहन्छु। हामीले 2 वर्ष भयो गण्डकी प्रदेश सभामा चाहिँ आफ्नो कार्यकाल गुजारेको र यो तीन तहको सङ्घीय संरचना हो। पहिलो कुरा त पालिकाले हामीलाई गण्डकी प्रदेश चाहिँ सभालाई माथि केन्द्र सङ्घको माननीयहरू अलिकति खोजिरहेको छ जस्तो हामीलाई लाग्दैन, किनभने यो तीन तहको सङ्घीय संरचनामा तिनै तहको चाहिँ नेतृत्वहरूले चाहिँ सहकार्य गर्यो भने यसलाई अझै सफल बनाउन सकिन्छ भन्ने मेरो चाहिँ सकारात्मक राय छ। र मैले चाहिँ कतिपय चाहिँ कार्य के अरे गाउँपालिका नगरपालिकाहरूले चाहिँ अधिवेशन गर्छ, हामीलाई त्यति बेला चाहिँ सम्झिँदैन हैन। यसले त हामी त अधिवेशनमा जान बस्न नपाएपछि त त्यहाँ कस्तो खालको कार्य सम्पादन गर्नुभएको छ, कसरी हामीले चाहिँ सल्लाह सुझाव दिने? त्यसले गर्दाखेरि यसमा पनि सहकार्य गरौँ भन्ने चाहिँ मेरो चाहिँ राय छ। थोरै अब सुझावमा चाहिँ करको दायरालाई अलिकति फराकिलो, करको चाहिँ मूल्यलाई बढाउने भन्दा पनि करको दायरा चाहिँ बढाउनु पर्ने, जो हामीले गण्डकी प्रदेश सभामा पनि यसलाई जोरदार रूपमा उठाइरहेका छौँ र पालिकामा पनि करको दायरा बढाउनु पर्ने चाहिँ मेरो सुझाव छ। र थोरै जति पनि हामी बेरोजगारी करको दायरा बढाउनको लागि थोरै म मेरो सुझावमा करको दायरा बढाउनको लागि चाहिँ कस्तो देखियो भने अहिले चाहिँ जुन ब्याङ्क र वित्तीय संस्था र सहकारीहरू जो नेपालमा चाहिँ सञ्चालनमा छन्, सरकारी निजी गरेर यिनीहरूले चाहिँ त्यहाँ सेवा प्रदत्त भएर काम गर्ने भन्दा पनि त्यो नाफामुखी संस्थाको रूपमा त्यो बिचौलिया चाहिँ संरचनालाई चाहिँ राज्यले परिचालन गर्दा त्यसले जुन सेवा प्रवाह गर्छ त्यो नागरिकको तहसम्म पुग्न नसकेको देखिन्छ। अहिले पछिल्लो चरणको अवस्था हेर्ने हो भने त जनता ऋण लिन पनि डराइरहेको छ, किनभने चर्को ब्याज छ, सेवा शुल्क चर्को छ र त्यो यदि व्यवसायी यदि कसैले फर्म खोल्यो भने ऊ सुरक्षित छैन। हामीले 1000वटा 100वटा चाहिँ कृषि फार्म हाम्रो गाउँपालिकामा चल्नु र 1000वटा कृषि फार्म चल्नुमा त राज्यको चाहिँ करको दायरा वृद्धि हुने होला नि त। हामीले हजारवटा चाहिँ कृषि फार्म खोल्नको लागि हामीले नागरिकलाई प्रेरित गर्ने खालको कार्यक्रम बनायौँ कि बनायौँ? हामीले त्यो ब्याङ्क वित्तीय संस्थाहरूलाई त्यो तहमा ल्याउनको लागि राज्यसँग चाहिँ अलिकति खबरदारी गऱ्यौँ कि गरेनौँ? हाम्रो तहबाट भूमिका खेल्यौँ कि खेलेनौँ? र सम्बन्धित त्यो सेवा क्षेत्रसित हामीले बहस गऱ्यौँ कि गरेनौँ? त्यसैले गर्दाखेरि हामीले चाहिँ जुन घरेलु साना उद्योगहरू होइन, सामान्य चाहिँ महिलाहरूले 8-10 जनाको ग्रुपमा एकल रूपले पनि चलाउन सक्ने अचार उद्योगहरू चलाउनु भएको छ, कतिपय ठाउँमा मसला जन्ने उद्योगहरू चलाउनु भएको छ होइन। हामीले कतिपय खाद्यान्नहरू भारतबाट लिएर आएका हुन्छ, त्यो सबै नेपालमा उत्पादन गर्न सकिन्छ होइन। ती उत्पादन गर्नको लागि साना घरेलु तथा साना खालका उद्योगहरू चाहिँ सञ्चालन गर्नको लागि हामीले लगानी ऋणको चाहिँ सहजीकरण गर्नको लागि हाम्रो स्थानीय तहले भूमिका खेल्यो कि खेलेन भन्दा समग्रमा कम खेल्यो, खेलेन। त्यसैले गर्दाखेरि हामीले कृषि फार्म 1000वटा, 2000वटा, 5000वटा, 10,000वटा चाहिँ खोलाउन सक्नुपर्ने, अलिअलि खोलेका पनि धराशायी भएर गएका छन्, व्यवसाय धराशायी भएर गएको छ, उद्योगहरू सानातिना उद्योगहरू खोल्नु भएको छ भने ब्याजको चर्को मारमा परेर चाहिँ धराशायी भएर जानुभएको छ। भनेपछि हामीले करको दायरा कसरी बढाउन सक्छौँ? त्यसले करको दायराको कुरा मात्रै होइन, रोजगारी पनि त सिर्जना हुन्थ्यो। हामी चाहिँ कोरियामा गएर चाहिँ त्यहाँको पशु फार्ममा काम गर्दा जागिर हुने, रोजगारी हुने, अनि हामीले चाहिँ यहाँ कृषि फार्मलाई चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ रोजगारी नहुने हुन्छ। जसरी पनि हामी चाहिँ आर्थिक रूपले समृद्ध हुने हो नि त, पैसा कमाउने हो नि त। भनेपछि हामीले त्यो क्षेत्रलाई अब सिर्जनात्मक ढङ्गले हामीले गर्ने नियमित प्रशासनिक काम त छँदैछन्, तर जनताको चाहिँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने, जनताको आय चाहिँ वृद्धि गर्ने र करको दायरा सँगसँगै त्यो सँगै त बढ्छ। यसरी चाहिँ हामीले यसलाई संयोजन गरेर सृजनात्मक ढङ्गले स्थानीय तहमा चाहिँ कार्यक्रमहरू सम्पादन गर्न सकेनौँ। यो यहाँको डाटाले त्यो भन्छ, मैले व्यक्तिगत रूपमा बोलेको होइन। आज 4 घन्टा यहाँ बसेर हेरिसकेपछि हामी गर्न त गरेका छौँ। कृषि शाखाको कुरा दुःख नमान्नु होला, कृषि शाखामा अधिकांश चाहिँ कर्मचारी मित्रहरू चाहिँ घाम तापेरै तलब पकाउनु भएको छ, हामीले देखेका छैनौँ। म माननीय हुनभन्दा अगाडि म पनि वडा कार्यालयको आडामा मेरो चाहिँ घर हो, त्यहाँ के गरे कृषि शाखाको चाहिँ कर्मचारीले त्यो अरू के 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 फाइलमा सही गरिदिएर त्यहाँ हेल्प गरेर बस्नुहुन्थ्यो क्या। काम उहाँको जिम्मेवारी एकातिर छ होइन। त्यसले गर्दा सबैले आफ्नो ठाउँमा तत्पर खालको जिम्मेवारी पुरा गर्यौँ भने त हामी सफल नहुने भन्ने छैन। त्यसैले गर्दा यो तीन तहको सङ्घीय संरचनामा हामीले अलिकति सृजनात्मक ढङ्गले रोजगारी सिर्जना गर्दै अगाडि बढ्नुपर्ने, यसले करको दायरा स्वतः बढाउने कुरा देखिन्छ। अब यो ढुङ्गा गिटी बालुवा के के का समस्याहरू आएका छन्, यसलाई त अलिकति केन्द्र सरकारसँगै बसेर डिबेट गर्नु पर्यो र केन्द्र सरकारले नै यसमा चाहिँ थोरै चाहिँ सहजीकरण गरिदिनु पर्ने नीति र कार्यविधिहरू बनाइदिनु पर्ने देखिन्छ। यसलाई हामीले त्यति धेरै यहाँ बहसको रूपमा ल्याउन चाहेन। मैले थोरै अब हजुरहरूलाई यो बजेटको विषयमा यहाँ आयो, एकदम मलाई खुसी लाग्यो। प्रशासकीय अधिकृतज्यूहरू, मेयर उपमेयरहरू, अध्यक्ष उपाध्यक्षहरू पनि यसमा चाहिँ दिक्क पर्नु भएको रहेछ। टुक्रे बजेटिङ गर्ने जुन प्रणाली छ यस बहिष्कार गरौँ। म बोलेको बोलै छु, अब पनि सदन खुल्यो भने, हाउस खुल्यो भने यही बोल्ने हो। टुक्रे बजेट प्रणाली तपाईँहरूलाई मैले सर्लक्कै बताइदिन्छु। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयले 1500वटा आयोजना चाहिँ विन्यास गर्यो यो वर्ष, तर कतिको 10 लाख, 20 लाख, 30 लाख, 10 लाख लिएर आयौँ हामी, 20 लाख लिएर आयौँ, 30 लाख लिएर आयौँ। बाटो पिच गर्ने भन्नुभयो त्यहाँ साथीहरूले, के गरे कार्यालयले पनि त्यही भन्यो, पिच गर्दा 200 मिटर, 300 मिटर, 5 किलोमिटर बाटो सिफारिस छ, 10 किलोमिटर बाटो सिफारिस छ, अनि पैसा हुन्छ 10 लाख 20 लाख। त्यसले परिणाम लिने कहिले हो? अनि हेर्दाखेरि के हुने भयो? प्रदेश सरकार असफल। मेरो आफ्नो योजना तपाईँहरू सुन्न चाहनुहुन्छ? 400वटा भन्दा भौतिक पूर्वाधारले योजना छुट्याउनै पर्दैन। योजना चाहिँ केन्द्रित गर्ने बित्तिकै योजनाको सङ्ख्या घटाउने बित्तिकै रकम बढ्छ। तपाईँहरू चाहिँ प्रशासकीय ज्यूहरूले त हिसाब किताब यसरी बलियो राख्नुहुन्छ, हामी त त्यो विषयमा अध्ययन विज्ञ होइनौँ। 400वटा आयोजना 36वटा निर्वाचन क्षेत्रलाई 10वटा 15वटा 8वटा कतिवटा चाहिन्छ त्यहाँ? एक वर्ष 2 वर्षमा सम्पन्न हुने गरी पठाइदिउँ न केन्द्रले, प्रदेशले। अनि तपाईँहरू यहाँ वडाबाट पनि पालिकाबाट नि वडा सदस्य साथीलाई नि मेरो पार्टीले पारेको भन्नको लागि, त्यो देखाउनको लागि जानु छ है। को फुपू मामा काकाको छोरो कर्मचारी छ त्यहाँ पनि जानु छ। तपाईँहरूलाई विश्वास छैन आफैले जिताएर पठाएको प्रतिनिधिप्रति। माओवादी केन्द्रबाट म समानुपातिक रूपले गएको भए पनि त 48,000 भोट लिएर आएर गएको हो नि त। निर्वाचन क्षेत्र 2 को 2बाट त म र लक्ष्मण पाण्डे चाहिँ त्यहाँको माननीय हो, हामी दुईजना मार्फत आउनु पर्यो नि तपाईँहरू। अनि वडा सदस्य साथी जानुभएको छ, 10 लाखको योजना 5 लाखको योजना बोकेर आउनुभएको छ। टुक्रे योजना, एउटा विद्यालयको भवनलाई पैसा माग्यो, 5 लाख रुपियाँ पठाउँछ, कसरी भवन बन्छ? एउटा 2 कोठे चाहिँ भूकम्प प्रतिरोधी भवन बनाउन 25 लाख चाहिन्छ कि मित्रहरू? अन्त कसरी 5 लाख बोकेर आउन तयार हुनुभयो? यो पालिकाको समस्या हो कि होइन? पालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरजीहरूको, जिल्ला समन्वय प्रमुख, उपप्रमुखजीले पनि जिम्मा लिनुपर्छ। हामीले लिन्छौँ नै, यो गलत भइरहेछ। बोल्दा हामी एक्लै परियो। अब तपाईँहरू बोल्दिने कि नबोल्दिने? टुक्रे प्रणाली भयो। त्यो जुन यो वर्ष आएको बजेट थियो 1500वटा आयोजना, त्यो आयोजनालाई 400वटा आयोजनामा चाहिँ झारेर बजेट पठाइदिएको भए 1 करोडबाट मुनिको चाहिँ बाटोको सडकको आयोजना लिँदै नलिनुहोस्। रङ एकजना माननीयले नाम नलिउँ, यही नवलपुरमा 50वटा बाटो लिएर आएँ भन्नुभयो। उहाँको यसपालि अलि राम्रै हैसियत बनिएको थियो कि यो सरकार ढल्ली उठ्ने बेलामा 50वटा आयोजना लिएर आउनुभयो, तर कहीँ परिणाम देखिन्न। मैले रेशमबहादुर जुगजालीको पालामा 15वटा लिएर आएको थिएँ। अहिले मेरो परिणाम देखिने जम्मा दुईवटा आयोजना, दुईवटा बहुवर्षे 5 का 5-5 करोडको यो एउटा हुप्सेकोटमा दुर्गे बैरिनीमा पारेछु। यो मेरो मैले जहाँ भोटै माग्न पर्दैन, म भोलि उठ्न पऱ्यो पनि उठ्ने क्षेत्रै होइन, तर त्यहाँको जनताको आवश्यकता र समस्यालाई हेरेर मायाले होइन, मन्त्रीज्यूले पनि थोरै जनजाति भएको भएर अलिकति त्यो प्रभावले पनि हो कि दिनुभयो त्यो बेलामा, तर त्यो पनि कार्यविधिको हिसाबले नियममा चल्ने गलत थियो। तर गर्छन् त्यही मन्त्री कुन पार्टीको छ त्यही पार्टीको सांसदले धेरै बजेट लिएर जाने रहेछ हेर्नु। त्यो भएपछि हामी माओवादीहरूले पनि पाएको बेला यही गरौँ भन्ने खालको जस्तो जस्तो भयो है। यो गलत थियो, गलत थियो, राम्रो भन्न खोजेको होइन। यस्तो खालको चाहिँ पुरातन खालको अभ्यास, सामन्तवादी खालको अभ्यास, हिजो जे जे गरियो त्यही खालको अभ्यास भन्ने, अनि त्यसपछि सङ्घीय संरचनामा चाहिँ पद खाने, त्यसपछि परिणाम ल्याउन नसक्ने, जनताको गाली खाने, अनि सङ्घीय व्यवस्था असफल भयो, असफल बनाउन हामी माननीयज्यूहरू नै लाग्ने, तपाईँहरू चाहिँ मेयर उपमेयरजीहरू नै लाग्ने, तलब खानुभएका प्रशासकीय अधिकृतजीहरू नै लाग्ने अनि सङ्घीय व्यवस्था असफल भयो भन्दै हामी उस्तै परे सराप्दै हामी पनि हिँड्ने बेला मौका ठाउँ पऱ्यो भने यस्तो खालको प्रकृतिको चाहिँ इन्भाइरोमेन्ट हामीले बनाएका छौँ।
आउनुभयो दयमन्तीजी? आउनुभयो दयमन्तीजी?
त्यसैले गर्दाखेरि भौतिक पूर्वाधारतर्फ यदि करोडभन्दा मुनिको आयोजना हामी लिँदै लिन्न, यसो गरे भनेर हामी चाहिँ प्रेस मिट गर्छौँ भनेर तपाईँहरू अब तयार हुनुहोस् हैन। प्रशासकीय अधिकृतजीहरू अध्ययनशील हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरूले पनि मेयर उपमेयरजीहरूलाई अलिक सम्झाइदिनु पर्यो के हैन। सानो काम, तीन तहको संरचनाको काम के हो? केन्द्रले चाहिँ 5 करोडबाट माथिको आयोजना पठाओस्, 2 करोडबाट माथिको पठाओस्, प्रदेशले 1 करोडबाट माथिको पठाओस्, अनि तपाईँहरूले 5 लाख 10 लाख 20 लाख त पालिकाले गर्न सक्छ नि त। यहीँ देखियो कसैले 96 97 चाहिँ करोड छुट्याउनु भएको छ, कोहीले 1 अरब छुट्याउनु भएको छ, कोहीले 72 करोड छुट्याउनु भएको छ, कसैले 49 करोड छुट्याउनु भएको छ। त्यही सानो तिनो चाहिँ पुल पुलेसा यताउति बनाउनको लागि त हो नि हैन। त्यसले गर्दाखेरि यो टुक्रे बजेटको विरुद्धमा हामी लागौँ। निर्वाचन केन्द्रित बजेट छुट्याइएको छ आजसम्म, किनकि हाम्रो कतिपय माननीयज्यूहरूलाई के लाग्छ भने 10 लाख ल्याएर दिएपछि अर्कोचोटि त्यहाँ भोट पक्का, गलत रङ, यसरी सङ्घीय व्यवस्था सफल हुँदैन भन्ने कुरामा म चाहिँ व्यक्तिगत रूपमै विश्वस्त छु। हजुरहरूलाई के लाग्छ? मैले मेरो धारणा चाहिँ राखेँ र मैले यहाँ चाहिँ तपाईँहरूले जुन प्रेजेन्टेसन गर्नुभयो त्यसको आधारमा राखेँ। र अन्तिममा थोरै मैले अब धेरै कुरा चाहिँ यहाँ राख्न त धेरै कुरा हुन्थ्यो होइन, यो समयलाई पनि उ गर्दै अन्तिममा मैले के भन्न चाहेँ भने अब अरू कुरा त सबै ठिक छ। मैले के देखेँ, म अहिले थोरै गाउँ गाउँ पनि बाइकमा, प्रायः म बाइकमै हिँड्छु है, मेरो साधन छैन, म मध्यमवर्गीय परिवारबाट आएको मान्छे, मेरो आफ्नो चाहिँ साधन छैन, राज्यले दिएको छैन, त्यसले गर्दा म बाइकमै हिँड्छु। बाइकमा ओपन हिँड्दाखेरि त्यो सबै संसार देख्न पाइँदो रहेछ कि त्यसको फाइदा होइन। त्यसले गर्दाखेरि मैले चाहिँ के देखेँ भने बाटो पुर्याउनु भएको छ क्या, प्रदेश सरकारले अलिअलि बजेट पठाएको छ, केन्द्रले टुक्रे भए पनि आएर थोरै थोरै भएको छ। तर हाम्रा चाहिँ नागरिकहरू कस्तो हुनुभयो भने बाटो बनिएको छ, सबै चिज छ, तर घरभित्रको फोहोर जम्मै जम्मा गरेर ल्याएर दैला अगाडि बाटो अगाडि फाल्नु भएको के। उहाँहरूलाई कसले अब सांसदहरूले गएर तालिम दिनुपर्ने हो, अब पालिकाको जिम्मेवारी होइन र। त्यसले गर्दा म त के भन्छु भने यो फोहोर व्यवस्थापनमा पनि अलिकति हाम्रो नवलपुरको सम्पूर्ण पालिकाहरू पछाडि परेको देखेँ। जस्तो चाहिँ स्वतन्त्रबाटै जितेका चाहिँ गोपी हमालले होइन, जुन फोहोरहरूलाई वर्गीकरण गरेर उ गर्नुभएको छ, सायद मध्यबिन्दुले पनि गरेको छ क्या होइन, मध्यबिन्दुले पनि प्रयास गरेको छ। हामी त्यसलाई यो फोहोरलाई अलिकति व्यवस्थापन गरौँ। कस्तो भने बाहिरबाट कोही अरू देशबाट नेपालमा घुम्नै आए पर्यटकीय हिसाबले भन्दा पनि कस्तो फोहोर गरी बसेको भन्ने जस्तो हाम्रो सहरै कावासाकी सहरै कावासाकी सदरमुकामभित्रै पनि मैले धेरै ठाउँमा फोहोरहरू लथालिङ्ग फालेको देखेँ होइन। त्यसले गर्दाखेरि यो फोहोर चाहिँ सरसफाइ, अनि त्यसपछि आएर घर वरपर चाहिँ गार्डन गर्ने र करेसरकारी शिक्षा र तालिमको व्यवस्थापन पालिकाहरूले वर्षमा 2-4 चोटि गरेर सबै प्रत्येक घरको चाहिँ व्यक्तिलाई दिनुपर्छ र यो फोहोर चाहिँ गरेर बस्नुहुन्न भन्ने कुरा चाहिँ सिकाउनु पर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ देखेँ। र अब यहाँ धेरै कुराहरू सुझाव दिनु थियो। अन्तिममा चाहिँ यो केन्द्र भयो, यो थुप्रै सामुदायिक भवन माग्न आउनुहुन्छ है। पहिला हामीले विद्यालयको भवन व्यवस्थित गर्ने, हाम्रो बालबच्चाहरू नचुहेको छानामा हामीले पढाउनु पहिलो प्राथमिकता के हो भनेर आएको देखिन्न के योजना माग्न।
होइन, त्यहाँ आउनुभयो तलमाथि कि?
त्यसले गर्दा सामुदायिक भवनहरू अत्यधिक भए हेर्नु।
ए लेखाउन, लेखाउनु, तिमीले भनेको जस्तै लेखाऊ त।
त्यसैले गर्दाखेरि अब त्यो सामुदायिक भवनहरूलाई हामीले योग केन्द्रको रूपमा पनि त्यसलाई प्रयोग गरेर हामीले चाहिँ मान्छेलाई मानसिक हिसाबले चाहिँ स्वस्थ बनाउनेतिर पनि स्थानीय तहले भूमिका खेल्छ भने हामी त्यहाँ सपोर्ट गर्न तयार छौँ।
एकाउन्न 51 त्यो शिव लेखेर जाऊ न, लेखेर त्यो कपिललाई बोलाएर कपिललाई बोलाऊ।
र तपाईँहरूले आगामी दिनमा जुन नयाँ बजेट बनाउने बेलामा चाहिँ तपाईँहरू चाहिँ थोरै अलिकति चाहिँ परिणाम आउने खालको बजेट चाहिँ निर्माण गर्नको लागि, सहजीकरण गर्नको लागि त्यस्तै खालको आयोजनाहरू सम्पूर्ण मन्त्रालय अन्तर्गत त्यस्तै खालको आयोजना सिफारिस गर्नुहुनेछ स्थानीय तहबाट भन्ने आशा अपेक्षाका साथ यो सम्पूर्ण चाहिँ आठवटै पालिका आगामी दिनमा चाहिँ सबै आफ्नो क्षेत्रमा उत्कृष्ट भएको देख्न पाऊँ भन्दै म आफ्नो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।